सरकारले सांसद विकास कोष मार्फत उपलब्ध गराएको रकम चितवनमा सदुपयोग भएको छ। जिल्लाका सांसदले स्थानीयको आवश्यकता अनुसार रकम खर्च गर्दा विकास निर्माणका ढोका खुलेका छन्। जिल्ला विकास समिति मार्फत भइरहेको विकासी कामले तीव्रता पाएको छ। जिल्ला विकास समितिका सूचना अधिकृत बलराम लुइटेलले सांसद विकास कोषको रकमका बारेमा ठाउँ ठाउँमा विवादित कुरा सुनिए पनि चितवनमा भने यो रकमको सही सदुपयोग भइरहेको बताउनुभयो।
यसको प्रभावकारिता अहिले ग्रामीण लेभलमा, समुदाय लेभलमा विकासका निर्माणहरू गर्नको लागि राम्रो ढोका खोलिदिएको छ। यो बजेटले चाहिँ त्यहाँका सामुदायिक रूपमा, त्यहाँका चाहिँ क्षेत्रगत रूपमा र त्यो सीमान्तकृत वर्गहरूलाई प्रत्यक्ष फाइदा पुग्ने किसिमले योजनाहरू भएको छ।
संसद विकास कोष अन्तर्गतको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम र विकास कार्यक्रम अन्तर्गत अहिले जिल्लामा धमाधम विकास निर्माणका कामहरू भइरहेका छन्। चितवनका सांसदहरूले सडक, सिँचाइ, ढल निर्माण लगायतलाई बढी प्राथमिकता दिएका छन्। प्रत्यक्ष निर्वाचित सांसदको 1.5 करोड रकमबाट सडक, सिँचाइ लगायतका ठूला योजनाका काम भएका छन्। कतिपय योजना पूरा भइसकेका छन् भने कतिपय निर्माणाधीन चरणमा रहेका छन्। विकासको कामले तीव्रता लिएसँगै स्थानीय पनि खुसी देखिन्छन्।
जति पनि सांसद कोषबाट योजनाहरू चलेको छ, सबै जनताको माग गरेर प्रत्यक्ष रूपमा कुनै भेदभाव रहित, पूर्वाग्रह रहित सबै पार्टीका मान्छेहरू राखेर योजनाहरू चलेको हुनाले एकदमै राम्रो अनुभव भइरहेको छ।
चितवनमा 7 लाख भन्दा माथिका 67वटा योजनामा रकम खर्च गरिएको छ। क्षेत्र नम्बर 2 मा सांसद शेषनाथ अधिकारीले सांसद विकास कोषमा आएको रकम सिँचाइमा लगानी गरेका छन् भने क्षेत्र नम्बर 4 का सांसद रामकृष्ण घिमिरेले सबै रकम सडक निर्माणमा खर्चिएका छन्। क्षेत्र नम्बर 1 का सांसद सुरेन्द्र पाण्डेले सडक र अन्य विकास निर्माणका कार्यक्रमलाई समेटेका छन् भने क्षेत्र नम्बर 3 मा कृष्ण भक्त पोखरेलले भने सबै क्षेत्रलाई समेटेका छन्। क्षेत्र नम्बर 5 का सांसद विक्रम पाण्डेले पनि सडकलाई प्राथमिकतामा राख्दै सबै खाली योजनालाई समेटेका छन्। जिल्लाका प्रत्यक्ष निर्वाचित 5 र समानुपातिकका 11 सांसदले संसद विकास कोषको रकम परिचालन गरेका छन्। प्रत्यक्ष र समानुपातिक सांसदको गरी कुल 10 करोड 70 लाख रुपैयाँका योजना हाल चालु अवस्थामा रहेको छ। इमेज समाचारका लागि राजु चौधरी, चितवन।